Cinema Club Nepal.
म त खाइरहन्छु नि त अब। पुटिङ टुङ पुटिङ टुङ ठिक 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 भन्छ। ए त्यो काम त सम्झिने पानी सम्झिने हो। अब के गर्ने, अब बुढो भइयो, अब 60-65 वर्ष भइसक्यो, अब कोही छैन, नमर्नु पर्ने बुढी मरिहाली, यता छामे रित्तो उता छामे भित्तो, अब म बुढोलाई मर्ने बेला हरियो काँक्रो भने जस्तो यो मन किन चाहिँ बुढो नभएको, मन चाहिँ जहिले पनि तरुनी लाग्छ मलाई।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। मान्छेहरूलाई हँसाउनुहुन्छ, तपाईँ जिन्दगीमा हाँस्नुहुन्छ कि रुनुहुन्छ?
म अलिअलि हाँस्छु, अलि धेरै कहिलेकाहीँ चिन्तित पनि हुन्छु।
अरूलाई हँसाउने मान्छे किन चिन्तन हुने, हाँस्नुपर्ने होइन र?
हाँस्नु त पर्ने हो सर। अब एक किसिमको पेसेवर पनि भयो हँसाउनको लागि होइन, आफू बाँच्नको लागि पनि हँसाउनै पर्ने हुन्छ। तर कहिलेकाहीँ आफ्नो किसिमका पीडाहरू त हरेक मान्छेलाई भइ नै हाल्छ होइन। तर त्यस्तो पीडित भनेर म रोएरै बसेको त छैन, त्यस्तो छैन।
हर्के हवलदारको दुईटा पात्रमध्ये एउटा पात्र चाहिँ अलिकति नारीतिर आकर्षित छ। हर्के हवलदारले लभ गरेछ।
बिचरा त्यो हर्केलाई लभ भनेकै थाहा छैन। श्रीमती बिहा गरिएको छ, उसलाई लभ भनेको के हो, माया प्रेम सम्मान सत्कार भनेको के हो थाहै छैन।
हर्के हवलदार खेल्ने विष्णु सापकोटाले चाहिँ लभ गरेछ कि छैन?
लभ गरेको छु नि,
कसलाई गरेछ?
मेरो आफ्नो श्रीमती मेरो लभ म्यारेज हो।
ढाँटी भन्नुहोस् त, त्योभन्दा पहिला बाहिर कसैलाई गर्नुभएको छ?
त्योभन्दा पहिला त अब कस्तो किसिमको लभ भनेको, मैले अहिले हजुरलाई माया गर्छु, माया भनेको लभ होइन र, त्यस्तो लभ हो कि एउटा श्रीमतीलाई गर्ने लभ हो कि होइन। लभ त सबैलाई गरिन्छ, तर त्यस्तो लभ गरेर हिँड्ने भनेर भनिन्छ नि, लेडी किलर भन्ने चलन छ नि, तर त्यस्तो होइन।
त्यस्तो होइन, सोही केटीलाई जीवनसाथी बनाऊ भन्ने लभ
त्यही मेरो श्रीमतीलाई जुन फर्स्ट एन्ड लास्टै त्यही भयो कि नहुने कुरै छैन।
हो त भने।
साथीभाइहरू त भइहाल्छ नि, अब गर्लफ्रेन्ड भन्नु, गर्लफ्रेन्ड केटी साथीहरू हुँदैन हुन्छ नि, मेरो फ्यानहरू छन्, हामी साथी भन्छौँ, मेरो फ्रेन्ड मेरो जस्तै अब ऊ छ नि त फेसबुकमा कति साथीहरू छन्, त्यो त अलग्गै कुरा भइहाले। त्यस्ता साथीहरू त केटा पनि छन्, केटी बुढा मलाई माया गर्छन्, बच्चाहरू झन् साथीहरू, त्यो टाइपको नि।
अब अहिले आएर यति धेरै फ्यान भएपछि कसैलाई लभ गरौँ, गर्लफ्रेन्ड बनाऊ भन्ने सोच छ?
के हिसाबले गर्लफ्रेन्ड बनाउनु खोइ सर, अब छोरीको बिहा भइसक्यो, अब अर्को छोरीको बिहा तयार हुँदैछ होइन, यही हो सर जिन्दगी, त्यस्तो केही पनि छैन।
वास्तवमा लभ चाहिँ के हो त?
लभ भनेको एउटा विश्वास।
त्यो कसरी हुन्छ? श्रीमती भएर मात्र हुन्छ अथवा गर्लफ्रेन्ड मात्र भएर हुन्छ वा अरू प्रकारको पनि हुन्छ?
कस्तो हो भने लभ भनेको एक किसिमको के पनि हो भने म भन्छु त्यो जिन्दगीसँग जोडिन्छ।
भन्नुहोस् न।
हामी एक दिन अवश्य मर्छौँ क्या, त्यो मर्नु गन्तव्य हो हाम्रो। त्यो गन्तव्यसम्म नपुगुन्जेल यात्रा छ नि, त्यो एउटा लभ पनि हो। त्यो आशाको यात्रा हो कि जिन्दगी भनेको। त्यो यात्रालाई हामीले लभमा परिणत पनि गर्न सक्छौँ। म श्रीमतीलाई किन माया गर्छु त? त्यहाँ पनि स्वार्थ होला नि। त्यो कस्तो भने अदृश्य स्वार्थ छ, हरेकमा छ। हामी किन हस्पिटल अलिकति घाउ कान दुख्योहरू किन जान्छौँ? हामीले कान सुन्नु पर्यो नि, नत्र किन यसको उपचार गर्ने हो? कति कुराहरू देखाउने चिजहरू देखाउनु पर्छ, छोप्ने कुराहरू छोप्नुपर्छ नि, छोप्छौँ नि हामी नेपाली, हामी मानवले के नेपाली भन्नु हो, त्यस्तै हो। त्यही भएर हरेक स्वार्थी समाज हो, स्वार्थ पनि पोजिटिभ स्वार्थ हुनुपर्छ। धेरै नेगेटिभ स्वार्थी बन्यो भने त्यो आफैलाई फेरि घात पनि हुन्छ।
आज समाजमा लभ एक प्रकारको फेसन जस्तो देखिन्छ। आजका युवा युवतीहरूको लभ र डेटिङलाई के भन्नुहुन्छ?
त्यो लभ भनेको अहिलेको लङ लास्टिङ लभ होइन, त्यो आज लभ भोलि ट्राजेडी इमिडिएटली भइहाल्छ।
किन यस्तो भयो?
अब एक किसिमको त्यो खै हल्का विकृति नै हो कि, अब त बुझाइमा कम हो कि, पढाइमा कम हो कि, अब त्यो आफ्नो बाध्यता होला नि।
वास्तवमा लभ मनबाट हुनु पर्यो होइन?
मनबाट होइन, अझ हृदयबाटै हुनु पर्यो नि।
आज भोलिको केटाकेटीहरूको लभ हृदयबाट भएको देख्न सक्नुहुन्छ?
देखिँदैन, फेसन र हल्का मेकअपले देखिन्छ, ड्रेसअपले।
तिनीहरूलाई के सुझाव दिनुहुन्छ?
अब मनपर्छ भने कसैले कसैले मन पराउनु पाइहालिन्छ नि सर, यसमा त मैले रोक्ने मेरो अधिकार पनि छैन, मैले रोकेर कसलाई रोक्ने हो? बुझेर भोलि योसँग मेरो कस्तो खालको लभ हो, योसँग मेरो जीवन साथी बनाउने लभ हो कि अब हुन्छ नि त्यो झिँगी लभ भने जस्तो मोबाइलमा रिचार्ज हाल्ने लभ हो कि होइन, फिल्म हेर्नु यसो डेटिङ जाउँ भन्ने खालको लभ हो कि, अब त्यो चाहिँ अब त्यो लभ गर्नेहरूले नै बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
हर्के हवलदार आगामी कुनै एपिसोडमा लभ गर्ने चक्कर छ कि छैन?
त्यो लभ त त्यो लाउरे बा क्यारेक्टर बन्दाखेरि त एक किसिमको मैले अघि नै भनेको छु, ऊप्रतिको श्रीमती बिनाको जीवन 65 वर्षको बुढाको कस्तो हुन्छ, उसले यसो हेर्छ, उसको आँखैमा आई कन्ट्याक्टमा उसले लभ गरिरहेको हुन्छ, वान साइडेडै भनौँ न, ऊ त्यही रमाउँछ। त्यो मैले मेरा यस्ता घटनाहरू मेरो गाउँमै देखेको छु नि त, त्यस्ता त्यस्ता पीडित बुढाहरू पनि छन् भने ती बुढाहरूलाई पनि अलिकति जागरुक गरौँ भनेर त्यो क्यारेक्टर निर्वाह गरे। अब कस्तो खालको लभ गर्ने हर्के हवलदारले?
क्यारेक्टरको नेचर अनुसार।
क्यारेक्टर नेचर अनुसार त उसलाई अघि नै मैले भनिसकेँ, यसलाई लभ भनेको के हो पनि थाहा छैन, गाली पनि थाहा छैन, उसलाई मिठो खानिदियो भने गुलियो खानिदियो भने रमाइहाल्ने खालको क्यारेक्टर हो। अब कस्तो लभ, उसलाई त केही कुरा थाहै छैन, उसलाई डेटिङ भनेको के हो, एउटा श्रीमान र श्रीमतीको सम्बन्ध कस्तो हुन्छ थाहा छैन, बुवालाई कस्तो किसिमको रेस्पेक्ट गर्नुपर्छ, बहिनीलाई कसरी माया गर्नुपर्छ, छरछिमेकलाई कस्तो बिहेभियर गर्नुपर्छ, उसलाई केही थाहा छैन। उसको मुड के हुन्छ भने मुड अनुसार ऊ चलिरहने हो, उसको मुड जे आउँछ त्यही अनुसार ऊ चलिरहन्छ। जोसँग उसको हार्ड डिस्कमा जे छ त्यही मात्रै पोखिन्थ्यो भने उसको हार्ड डिस्कमा चिजै कम छ क्या त्यो क्यारेक्टरको। त्यो भएर मलाई त्यो ड्रेसअप गर्दाखेरि म एकदम सुस्त टाइपको भनौँ न, सुस्त भनेर होइन कि एक किसिम त्यो के हो एबनर्मल टाइपको कि म एकदम लाटो, मलाई के पनि थाहा छैन जस्तो फिल हुन्छ मलाई। सबैले माया गर्छन् फेरि त्यो अरू पात्रहरूले पनि कि जब लहरमा ढक्क मलाई जोङसँग टक्क हालिसकेपछि चाहिँ लहर अनि अहिले हटिन्छन् मैले फेरि, त्यति फरक पर्दो रहेछ कि। म्यासेज पनि जाओस् भन्ने छ, तर के हुन्छ भने यो सुनाइमा मात्रै सीमित हुन्छ हजुर यो, किनभने हामीले व्यङ्ग्य कति गरिरहेछौँ, उहाँहरूलाई के फिल भइसक्यो भनेदेखि ए यिनीहरूको यो पेसा हो, यिनीहरूले हाम्रो कुरा काटेनन् भने त यिनीहरूको त जागिरै त्यही हो, यिनीहरू उडाइरहन्छन्, गाउँछन् यी गीत गाउने पार्टी हो, यी नाच्ने पार्टी हो, उनीहरूले आफ्नो ड्युटी पुरा गरेका छन् भन्छन्, एक कानले सुन्छन् यहाँबाट उडाइदिन्छ, केही हुनेवाला छैन यहाँ।
भनेपछि हरेक गहकिला कुरालाई पनि हाम्रो समाजले हल्का रूपमा लिने गरेको छ आजभोलि।
राजनीति गर्ने व्यक्तिहरूले राजनीति व्यङ्ग्य हान्छौँ हामी कुनै पार्टी यो पार्टी ऊ पार्टी भनेर हामी अङ्कित गर्दैनौँ, तर हामीले सेटायर त दिइरहेको हुन्छौँ नि। उहाँहरूले कहिले पनि ए हर्के हल्लासँग यस्तो गर्यो यस्तो गर्नु सजग हुनुपर्छ भनेर सजग हुनेवाला छैन।
यो देशमा नेताहरूले अभिनय गर्न थाले र अभिनेताहरूले राजनीति गर्न थाले भने के हुन्छ होला?
अब हामी नेपाली हौँ, अब हामीलाई ठुलै मान्छे बन्नुपर्छ, सबैलाई मिठै खानुपर्छ, राम्रै लगाएर हिँड्नुपर्छ, राम्रै घरमा बस्न मन लाग्छ, ठुलो महँगो कार चढ्न मन लाग्छ होइन त, बैङ्क ब्यालेन्स अथाह होस् भन्ने चाहन्छौँ। यसकै लागि हामी लडिरहेछौँ होइन। यस लड्दा लड्दा एक दिन मर्ने हो। यस्तो एउटा चाहिँ यो देशलाई एउटा अब यस्तो एउटा नेता चाहिएको छ नि, विशुद्ध कि खालि जनताको लागि मात्रै मर्छु म भनेर चाहिँ देश विकास गर्छु भन्ने दिमाग चाहिँ तिनीहरू किन नभएको भने के त्यो दिमाग भइदियो भने त्यसलाई त हामी हाम्रो सातौँ पुस्ताले यति नै गरिरहन्छ नि। त्यो दिमाग चाहिँ नभएको नेताहरू देख्दा अचम्म लाग्छ।
र अन्तमा हर्के हवलदारका केही टिप्सहरू दर्शकलाई।
हर्के हवलदारको एउटा डायलग त अब बच्चाले मलाई भेटमिटी भन्छन्, म खाइरहन्छु भनेर। अब मैले त्यसलाई एक्टिङ गर्दाखेरि मैले यसरी भनिरहेको छु, म त खाइरहन्छु नि त अब, पुटिङ टुङ पुटिङ टुङ, एउटा यो भयो। अनि त्यहाँबाट कहिलेकाहीँ हजुरलाई याद छै छैन, हजुरले यो घरमा बसेर कहिले सत्य कुरा गर्नुहुन्छ नि, गर्दाखेरि छ नि ऊ त्यहाँ बस्ने त्यो पुच्छर भने के भन्छ त्यो माउसीले ठिक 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 भन्छ, याद गर्नु होला, किन मैले धेरै सुनेर अनुभव गरेको छु कि सत्य कुरा कस्तो जसले गर्छ त्यसले थाहा पाउँछ, बरु ठिक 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 भन्छ।
माउसुली।
अनि मैले त्यो कुरालाई मैले फलो गरेर अहिले दिन भने मैले हर्के हवलदार के गरेको ठिक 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 भन्छ, आखिर त्यहाँबाट उठाइएको हो यो।
उसले जे गर्दा नि हिँड्छु भने म हिँडिरहन्छु, केही काम गर भने म गरिरहन्छु, त्यसरी लेबर दान गर्छ। अनि अहिले चाहिँ मैले हालसालै चाहिँ लाउरे बाली एउटा थेगो राखेको छु। अब कतिको दर्शकहरूले मन पराइदिनुहुन्छ। केही काम गर्नु पर्यो, त्यो कामबाट एकदम उसलाई चाहिँ टेन्सन छ, गर्नु पर्यो भनेर कसैले भने ए त्यो काम त सम्झिने पानी सम्झिने, त्यो थेगो हालिरहेको छु मैले आजकल चाहिँ होइन। अब हर्केमा हाल्दैछु म, जे कुरा गरेँ नि यस्तो हो नि भने चाहिँ हो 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 भन्ने अब हाल्दैछु। लगभग 5 वटा भइसक्यो।
तपाईँ एउटा डायलग भन्नुहोस् न अब।
अब के गर्ने, अब बुढो भइयो, अब 60-65 वर्ष भइसक्यो, अब कोही छैन, नमर्नु पर्ने बुढी मरिहाली, यता छामे रित्तो उता छामे भित्तो, अब म बुढोलाई मर्ने बेला हरियो काँक्रो भने जस्तो यो मन किन चाहिँ बुढो नभएको, मन चाहिँ जहिले पनि तरुनी लाग्छ मलाई।
र अन्तमा।
अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण यो भिडियो हेरेर बस्ने, हेरिरहनु हुने दर्शकहरूलाई म वास्तवमा सरल मनका कुराहरू, मनमा धेरै कुरा नराख्ने, साथीभाइहरूसँग सेयर गर्ने खालको मान्छे हो। धेरै रिसालु नि होइन, धेरै इखालु पनि होइन। यति मन पराइदिनु भएको छ। म जिरो लेभलबाट आज यहाँसम्म हर्के हल्लारसम्म आइपुगेको छु। हजुरहरूको मायाले हो। यो माया कहिले पनि नटुटोस्। म नयाँ नयाँ चिजहरू पस्किँदै जानेछु। म अन्तिममा के भन्छु भने चाहिँदैन मलाई ठुलो सहर, गाउँ भए पुग्छ। बाँचुन्जेलसम्म यसै गरी हजुरहरूको मनभित्र राख्ने ठाउँ भए पुग्छ।
Cinema Club Nepal